हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। म्युचुअल फन्डमा लगानी गर्नुको फाइदा र बेफाइदाहरू के के हो भनेर म तपाईलाई यो भिडियोमा भन्नेछु। कुनै पनि कुराको फाइदा मात्रै हुँदैन, बेफाइदा पनि हुन्छ। त्यसैले म तपाईलाई आज म्युचुअल फन्डको फाइदाहरू के के हुन् र बेफाइदाहरू के के हुन् यो सबै म तपाईलाई यो भिडियोमा भन्नेछु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्स्क्राइब गर्नुहोला सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्नको लागि। अब हामी भिडियोतिर लागौँ। के के रहेको छ त म्युचुअल फन्डमा लगानी गर्नुको फाइदाहरू? पहिलो नम्बरमा फाइदा रहेको छ सिम्पल टु इन्भेस्ट। यदि तपाई कुनै बिजनेस सुरु गर्न चाहनुहुन्छ भने सुरुमा एकदम झन्झटिलो हुन्छ, तपाईलाई एकदम धेरै पैसाहरू चाहिन्छ, स्टाफ म्यानेज गर्नेदेखि लिएर तपाईले कोठा भाडाहरू लिनुपर्ने हुन्छ र धेरै मसिनहरू चाहिएको हुन्छ, एकदम झन्झटिलो हुन्छ कुनै पनि बिजनेस सुरु गर्दाखेरि। तर यदि तपाई म्युचुअल फन्डमा लगानी गर्न चाहनुहुन्छ भने तपाई एकदम सिम्पल तरिकाले लगानी गर्न सक्नुहुन्छ, जसमा केही झन्झट हुँदैन। यदि तपाई चाहनुहुन्छ भने कसरी लगानी गर्ने म्युचुअल फन्डमा भनेर माथिको आई बटनमा एउटा भिडियो छ, सेयर बजारमा प्रवेश गर्नुहोस् भनेर एउटा भिडियो छ, माथिको आई बटनमा क्लिक गरेर हेर्नुहोला। त्यहाँ सेयर बजारमा कसरी प्रवेश गर्ने भनेर त्यो भिडियोमा भनेको छ। ठिक त्यसरी नै तपाई म्युचुअल फन्डमा पनि लगानी गर्न सक्नुहुन्छ। यो म्युचुअल फन्डको अर्को फाइदा भनेको हाइली क्वालिफाइड फन्ड म्यानेजरहरू हुन्छ तपाईको पैसालाई रेगुलेट गर्ने। यदि तपाईले लगानी गर्नुभएको पैसालाई रेगुलेट गर्नको लागि हाइली क्वालिफाइड फन्ड म्यानेजरहरूको टिम हुन्छ, त्यो टिमले तपाईको पैसालाई रेगुलेट गरेर सेयर बजारमा लगानी गर्छ। सेयर बजारको धेरै कम्पनीहरूमा तिनीहरूले लगानी गर्छ, पुरै एनालाइसिस गरेर पुरै एउटा टिम हुन्छ, एक्सपर्टको टिम हुन्छ, त्यो एक्सपर्टले तपाईको पैसालाई म्यानेज गर्छ। त्यसैले रिस्क एकदम कम हुन्छ। सेयर बजारमा म्युचुअल फन्डमा लगानी गर्नुको अर्को फाइदा रहेको छ ओ फर डाइभर्सिफिकेसन। एउटा म्युचुअल फन्ड अर्बौं रुपियाँको हुन्छ एउटा म्युचुअल फन्ड, र त्यसले के गरेको हुन्छ एकदम एउटा युनिटको 10 रुपियाँ मात्रै पर्छ म्युचुअल फन्डको। त्यसले अर्बौं रुपियाँले 10-10 रुपियाँको युनिटमा त्यो डाइभर्सिफिकेसन गरिदिएको हुन्छ र एकदम सर्वसाधारण सानोभन्दा सानो जनताहरूले पनि लगानी गर्न सकोस् भनेर त्यो गरेको हुन्छ। तपाईँ यदि म्युचुअल फन्डमा लगानी गर्न चाहनुहुन्छ भने तपाईँ मिनिमम 1000 देखि 1 करोडसम्म रुपियाँ तपाईँ लगानी गर्न सक्नुहुन्छ म्युचुअल फन्डमा। त्यसै गरेर यदि अर्को फाइदा रहेको छ लो कस्ट म्यानेजमेन्ट। यदि तपाईसँग पैसा छ र तपाई त्यो पैसालाई कतै लगानी गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले एउटा एक्सपर्टको टिम राख्नुपर्ने हुन्छ या फन्ड म्यानेजरहरू राख्नुपर्छ। त्यसले एकदम हाई पैसा माग्छ, त्यसले चार्ज माग्छ। र तपाई यदि म्युचुअल फन्डमा लगानी गर्नुभयो भने एकदम लो कोस्ट लाग्छ तपाईको पैसालाई म्यानेज गर्ने। तिनीहरू एकदम थोरै पैसा लिन्छ र प्रोफिट जति हुन्छ त्यो तपाईलाई दिन्छ र त्यसबापत तपाईलाई एकदम थोरै पैसा त्यसले लिन्छ, एकदम लो कोस्ट लिन्छ तपाईको पैसाको म्यानेजमेन्ट गरेर, किनकि त्यसले थोरै थोरै पैसा धेरैजनासँग लिन्छ र त्यो एक्सपर्टको टिम राखेको हुन्छ। त्यसैले एकदम लो कोस्टमा तपाईको पैसालाई त्यसले म्यानेज गरिदिन्छ। अर्को फाइदा रहेको छ म्युचुअल फन्डमा लगानी गर्नुको प्रोभाइड ट्रान्सपेरेन्सी। तपाईले दिनुभएको पैसालाई त्यो म्युचुअल फन्डले कहाँ लगानी गर्यो त, कुन कुन कम्पनीमा लगानी गर्यो, त्यो जम्मै त्यसले ट्रान्सपेरेन्ट गरेर तपाईलाई हेराउँछ, म यो यो कम्पनीमा यति यति पैसा लगानी गर्यो भनेर। कति पैसा त्यसले ब्याङ्कमा राखेछ त्यो पनि तपाईलाई भन्नेछ। त्यसले म्युचुअल फन्डहरूले ट्रान्सपेरेन्ट गरेर कुन कम्पनीमा लगानी गर्यो र कुनमा कति लगानी गर्यो, ब्याङ्कमा कति पैसा छ, जम्मै ट्रान्सपेरेन्ट गरेको हुन्छ त्यो म्युचुअल फन्डहरूले। सबैलाई हरेक साधारण जनसाधारण जनताहरूले थाहा पाउने गरिहरू त्यो सूचना निकाल्छ कुन कुन कम्पनीमा कति कति लगानी गरेछ भनेर। अर्को फाइदा रहेको छ म्युचुअल फन्डमा लगानी गर्नुको हाइली रेगुलेटेड। म्युचुअल फन्ड भनेको हाइली रेगुलेटेड हुन्छ, तिनीहरूको पुरै कडा नियमभित्र हुन्छ। सेबी सेक्युरिटी बोर्ड अफ नेपाल हुन्छ एउटा सेबन भन्ने, त्यसले त्यो म्युचुअल फन्डहरूलाई रेगुलेट गर्छ। तिनीहरूले कुन कुन कम्पनीमा कति कति लगानी गर्नुपर्छ, ब्याङ्कमा कति पैसा भन्दा बढी राख्न मिल्दैन, पुरै रुल रेगुलेसनहरू हुन्छ, त्यो रुल रेगुलेसनहरू फलो गर्नुपर्छ। एकदम हाइली रेगुलेटेड हुन्छ त्यो रुलहरू, त्यो जम्मै रुल म्युचुअल फन्डले फलो गर्नुपर्ने हुन्छ।
त्यस्तै अर्को फाइदा रहेको छ म्युचुअल फन्डमा लगानी गर्नुको लो रिस्क। त रिस्क नहुने त कुरै भएन, रिस्क हुन्छ तर एकदम थोरै रिस्क हुन्छ। तपाईले लगानी गर्नुभएको पैसाले त्यो कम्पनी म्युचुअल फन्डले धेरै भन्दा धेरै कम्पनीहरूमा लगानी गरेको हुन्छ, त्यसैले रिस्क एकदम थोरै हुन्छ। त्यो मार्केट क्र्यास गर्नु भन्दा अरूमा त्यो लस हुने चान्स एकदम थोरै हुन्छ। मार्केट क्र्यास भयो भने त्यो त बेग्लै कुरा हो। त्यस्तै अर्को फाइदा रहेको छ म्युचुअल फन्डमा लगानी गर्नुको गिभ्स हायर रिटर्न। तपाईको रिस्क एकदम थोरै हुन्छ र म्युचुअल फन्डले एकदम हाई रिटर्न दिन्छ। यदि तपाईले बैंकमा लगानी गर्नुभएछ भने र पैसा राख्नुभएछ भने बैंकले तपाईलाई 4 देखि 6% सम्म ब्याज दिन्छ। यदि तपाईले त्यो पैसालाई फिक्स डिपोजिटमा राख्नुभएछ भने म्याक्सिमम 10% सम्म त्यसले इन्ट्रेस्ट दिन्छ। यदि तपाईले त्यो पैसालाई म्युचुअल फन्डमा राख्नुभएछ भने त्यो फिक्स डिपोजिट भन्दा पनि बढी नै दिन्छ, 10 देखि माथि नै दिन्छ, 15-20% सम्म दिन्छ म्युचुअल फन्डले तपाईको पैसामा इन्ट्रेस्ट इयरली। अर्को फाइदा रहेको छ म्युचुअल फन्डमा लगानी गरेको इन्ट्री एन्ड एक्जिट सिम्पल। यदि तपाई म्युचुअल फन्डमा लगानी गर्न चाहनुहुन्छ भने लगानी गर्न पनि एकदम सजिलो हुन्छ र तपाई यदि त्योबाट बाहिरिन चाहनुहुन्छ भने त्यो बाहिरिन पनि एकदम सिम्पल हुन्छ। तपाई सजिलो तरिकाबाट तपाई बाहिरिन सक्नुहुन्छ, आफ्नो पैसा निकाल्न सक्नुहुन्छ म्युचुअल फन्डबाट। त्यस्तै कुनै पनि कुराको फाइदा मात्रै हुँदैन, बेफाइदा पनि हुन्छ। त्यसैले म्युचुअल फन्डको पनि केही बेफाइदाहरू छन्, त्यो बेफाइदाहरू म तपाईलाई अब भन्न गइरहेको छु। के के छ त बेफाइदाहरू म्युचुअल फन्डमा लगानी गर्नुको? एउटा बेफाइदा भनेको मार्केट रिस्क। यदि मार्केट क्र्यास भयो भने, पुरै सेयर मार्केट नै क्र्यास भयो भने तपाईको लागि पनि लस हुने चान्सेस हुनेछ, तर त्यस्तो प्रोबाबिलिटी एकदम कम हुन्छ, तर हुन्छ। मार्केट क्र्यास भयो भने तपाईलाई पनि घाटा पनि हुन सक्छ, लस पनि हुन सक्छ। अर्को घाटा भनेको, अर्को बेफाइदा भनेको क्रेडिट रिस्क। यदि तपाई लोन लिएर यदि म्युचुअल फन्डमा लगानी गर्नुभएको छ भने त्यति बेला रिस्क हुन्छ। किनकि म्युचुअल फन्ड भनेको सेयर बजारमा लगानी गर्छ, त्यसको फिक्स हुँदैन कति पर्सेन्ट प्रोफिट दिन्छ भनेर। यदि तपाई ब्याङ्कबाट लोन लिएर यदि म्युचुअल फन्डमा लगानी गर्नुभएको छ भने त्यतिखेर रिस्क हुन्छ। त्यस्तो अर्को रिस्क भनेको इन्फ्लेसन रिस्क। तपाईलाई थाहा होला हरेक वर्ष महँगाई बढ्दै गइरहेको छ भनेर। यदि त्यति बेला यदि मार्केट क्र्यास भयो भने तपाईको पैसाको भ्यालु घट्नेछ, किनकि यदि तपाईले लगानी गर्नुभएको पैसा त्यहाँ घाटा लाग्नेछ र त्यो यदि मार्केट क्र्यास भयो भने र यता महँगाई पनि बढ्नेछ, त्यस्तो बेलामा घाटा लाग्नेछ। त्यसैले यो म्युचुअल फन्डमा लगानी गर्दाखेरि सर्ट टर्मको लागि लगानी नगरेकै राम्रो हुन्छ। लगानी गर्नु छ भने यदि लङ टर्मको लागि लगानी गर्नुपर्छ। यदि सर्ट टर्मको छ भने तपाईँ ब्याङ्कमै राखेको राम्रो हुन्छ। त्यस्तो अर्को घाटा भनेको अर्को बेफाइदा भनेको पोलिटिकल सिचुएसन। यदि गभर्मेन्टहरू चेन्ज भयो भने त्यतिखेर पनि रिस्क हुन्छ यदि मार्केटमा यताउति भयो भने, किनकि तपाईँको पैसा जम्मै मार्केटमा हुन्छ। यदि मार्केट तल गयो भने तपाईँको पैसा पनि तल आउँछ, किनकि म्युचुअल फन्डले त्यो पैसालाई मार्केटमै लगानी गरेको हुन्छ। अर्को रिस्क भनेको गभर्मेन्ट पोलिसी रिस्क। यदि गभर्मेन्टले कुन नियमहरू चेन्ज गर्यो भने त्यसको पनि असर सेयर मार्केटमा पर्छ र तपाईँको पैसा त्यति बेला पनि रिस्क हुन्छ। अर्को रिस्क भनेको लिक्विडिटी रिस्क। यदि तपाईँले ब्याङ्कमा पैसा राख्नुभएछ भने तपाईँ जति बेला चाहनुहुन्छ झिक्न सक्नुहुन्छ, तर यहाँ यो पैसालाई तपाईँ जति बेला चाहनुभयो झिक्न सक्नुहुन्न, किनकि झिक्दाखेरि तपाईँले केही चार्ज तिर्नुपर्ने हुन्छ। तपाईँले प्रोफिट गर्नुभएछ भने त्यो प्रोफिट चार्ज तिर्नुपर्ने हुन्छ र झिक्दा निकाल्दा अलिक गाह्रो हुन्छ, किनकि तपाईँले चार्ज तिर्नुपर्छ पैसा निकाल्दाखेरि। होस् त, तपाईँ सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ र तपाईँको स्क्रिनमा पनि आयो होला, त्यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ। होस् त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।